भोलि ट्याङ्करमा पानी जान्छ कि जाँदैन श्रमदानमा भन्ने कुरा।
के को श्रमदान? श्रम संस्कृति पार्टी होस् कि जुनसुकै पार्टी होस्, पानी माग्यो भने पानी दिने दायित्व र जिम्मेदारी हाम्रो। अस्ति पनि दिएकै हो होइन, दिएकै हो। अब फन्डा मचाउँछ त कसै के लाग्यो त? लागेन नि। कसैले फन्डा मचाएर हल्ला गर्छ र त्यसको पछि मान्छे कुद्छन् भने त्यसको जवाफ मैले दिइराख्नु जरुरी छैन। ट्याङ्करको एक भिडियो बनेकै छ होइन, बिहानदेखि गाडी कुदेको भनेर दुनियाँले थाहा पाएकै छ। अनि खन्नैको लागि त जे गरेर खन्दा पनि त हुँदो रहेछ नि, होइन र? बिहानदेखि खानेपानी व्यवस्थापन बोर्डको पानी गाडी सामान बोक्न, चामल बोक्न, भाँडा बोक्न गएको पनि देखेकै छ। अनि पछाडि भात पकाउने पानी गएको बोकेर गएको ट्याङ्कर पनि देखेकै छ। अनि सत्तो सराप्न खैरो खन्नको निम्ति मतलब नेगेटिभ ऊ गर्नलाई चाहिँ प्रचार गर्नको निम्ति कसैले मुख थुनिदिन सकिन्छ रहेछ त? सकिएन नि। तथ्य एउटातिर छ, तर कुतर्क अर्कोतिर थियो। त्यसले गर्दा मैले धेर भनिनँ। र खानेपानीको हकमा चाहिँ नि म के भन्छु भन्दाखेरि खानेपानीको हकमा चाहिँ प्रष्ट भन्छु, जसले मागे पनि हामी दिन्छौँ है। कसैलाई रोकेका पनि छैनौँ, रोक्दा पनि रोक्दैनौँ।
तपाईँले
तर कुन जुन सन्दर्भ हुनु पर्यो त्यतिकै त पठाउने कुरो भएन।
श्रम संस्कृति पार्टीको हो त्यो श्रमदान चाहिँ, त्यही भएर पठाउँदिनँ भन्नु भन्ने कुरा आएको हो कि?
त्यस्तो होइन। श्रम संस्कृति पार्टी होस् कि जुनसुकै पार्टी होस्, पानी माग्यो भने पानी दिने दायित्व र जिम्मेदारी हाम्रो।
भोलि मानिलिउँ रासोपाले माग्यो, एमाले माग्यो, दिनुहुन्छ।
अब पानी नै चाहियो, हामी मर्न आँट्यो, तिर्खा लाग्यो भने पानी दिन त जसलाई पनि सजिन सकिन्छ नि त।
यसमा चाहिँ तपाईँमाथि एउटा अहम प्रश्न चाहिँ के उठेको छ भने सर, तपाईँ असाध्यै विधि र प्रणाली सिस्टमलाई मान्ने मान्छे, फलो गर्ने मान्छे, हिजो हर्कजीले पनि
मलाई तिर्खा लाग्यो भन्दा विधि खोज्नु मिल्छ भने कि, मेरो घरमा आगो लाग्यो भन्दा मलाई विधि खोज्नु मिल्छ भने कि, त्यो प्रश्न चाहिँ त्यो कुरा चाहिँ मूल कुरो हो कि।
जसरी हिजो
पानी खान पाइनँ भनेर चाहिँ नि कसैले भन्छ, मेरो घरमा चुलो बलेन भनेर कसैले भन्छ र मलाई पानी चाहियो भनेर माग्दाखेरि पानी दिनुपर्छ कि पर्दैन भन्नुहोस् त।
त्यो सन्दर्भ मिल्छ र श्रमदान
त्यो सुन्नु, मानवीयताको कुरा, मानवताको कुरा हो त्यो एक। अब त्यो विषयलाई कसैले पोलिटिक्स गर्छ भने त्यसको जवाफ जसले पोलिटिक्स गर्छ त्यसले दिने हो।
तपाईँले पनि भन्नुभएको रहेछ कर्मचारी हिजो स्रोत साधनहरू चाहिँ खानेपानी बोर्डको राजुजी चलाएको हो कि होइन भन्ने सोध्दै हुनुहुन्छ।
चलाएको त देखिन्छ त।
हो, अब
त्यो सुन्नु न, मैले भने कोका प्रोजेक्टमा जो खानेपानी आयोजनाको प्रोजेक्टहरूमा म आफैले पाइप बोकेको छु नि त। कोकामा म आफै पाइप बोक्न गएको छु, म आफ्नो सहभागिता जनाएको छु, मैले चाहिँ नि निशाने ट्याङ्की निशाने खोलामा मैले आफ्नो चाहिँ नि ढङ्गले पाइप बोकेको छु। म जान त आफ्नो ढङ्गले गएको छु नि त, जान पाइन्छ अब पानीको लागि होइन गएको।
भोलि जस्तो तपाईँ मेयर नरहँदाखेरि यो अडिट गर्दाखेरि यो पनि बेरुजोमा जान्छ कि एउटा विधिमा नलग्दाखेरि भन्ने कुरो पनि आएको छ नि।
यो त के भयो, त्यो खानेपानी बोकेर सबैलाई खुवाइरहेछ भने
यो कर्मचारी स्रोत साधन यसरी नै प्रयोग हुन्छ सर।
होइन, गलत ढङ्गले प्रयोग नगर्ने कुरा हो नि त। पानी चाहियो भन्दा पानी चाहिँ पठाइन्छ, जसले मागे पनि हेर्नुहोस्, त्यो कुरा चाहिँ ढुक्क हुनुहोस्। तर बाँकी स्रोत र साधन हुन्छ नि, त्यो स्रोत र साधन चाहिँ त्यसरी चाहिँ नि व्यक्तिगत ढङ्गले मागेर वा कुनै विशेष गरेर मागेर चाहिँ नि साधन स्रोत प्रयोग गर्न चाहिँ दिइँदैन पानी बाहेकमा।